यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले हाम्रो यसै संस्थाका वर्तमान सल्लाहकार श्री कालिका प्रसाद दवाडीज्यूलाई नै प्रमुख अतिथि राख्ने निर्णय गरेको हुनाले वर्तमान सल्लाहकार श्री कालिका प्रसादज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष श्री वैकुण्ठ खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सन्चो छैन रे, ए केही भएर उपस्थित हुनु भएन। यसै संस्थाका अध्यक्ष, पूर्व अध्यक्ष, पूर्व निवर्तमान अध्यक्ष श्री उज्जवल कुमार ठकुरीज्यूलाई र विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस संस्थाका वर्तमान सल्लाहकार श्री बेलीजङ ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। संस्थाका वर्तमान अध्यक्ष, संस्थाका वर्तमान उपाध्यक्ष श्री ध्रुवराज थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै संस्थाका प्रबन्धक श्री कृष्णबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिका रूपमा यसै संस्थाका वर्तमान कोषाध्यक्ष श्री सुरज कुमार राज भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यो सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभाका मुख्य अतिथिज्यू, विशेष अतिथिज्यू, सभापतिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, साथै ड्यासमा आसीन सबै सहकारीका मित्र बन्धुहरूमा यस सहकारी संस्थाको तर्फबाट म ध्रुव थापाको तर्फबाट हार्दिक मङ्गलमय तथा न्यानो अभिवादन टक्राउँछु। विशेष भन्नु त मेरो केही पनि छैन। आज यो 12औं साधारण सभामा उपस्थित हुनुभएका सबै हामी सेयरधनी साथीभाइहरूलाई यहाँ उपस्थित भइदिएकोमा पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र कार्यक्रम एकदम सरल, छिटो र एकदम दृढ निश्चयका साथ सम्पन्न हुनेछ भन्ने चाहिँ कामना राख्दै मेरो दुई शब्द यिनै टुङ्गाउँछु। धन्यवाद।
सम्पूर्णमा हार्दिक नमस्कार।
अतिथि प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, धन्यवाद। अब अध्यक्षज्यू, सल्लाहकारज्यूहरूलाई अनुरोध गर्दछु। यसको बेहोरा पढेर सुनाउँछु। सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्था लिमिटेड, काम नपा 16 एकता टोल बालाजु सम्मान पत्र। श्री भावना ठकुरीज्यू, सदस्यता नम्बर 000238 8, मान्यवर, यस संस्थाको आर्थिक वर्ष 81-82 सालमा नियमित रूपमा ऋण किस्ता बुझाउँदै ऋणको भागाभन्दा अगाडि सम्पूर्ण ऋण चुक्ता गरी यस संस्थाको हितमा सहयोग पुर्याउनु भएको हुँदा उक्त कार्यको उच्च कदर गर्दै असल ऋणी सम्मान 2082 उपाधिसहित यो सम्मान पत्र सादर अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य एवं दीर्घायु जीवनको कामना गर्दछौँ। प्रबन्धक कृष्णबहादुर केसी, सचिव पुरुषोत्तम थापा, प्रमुख अतिथि कालिका प्रसाद दवाडी, अध्यक्ष विष्णु प्रसाद पोखरेल। असुल बचतकर्ता के अरे उच्चतम सेयर खरिदकर्ताकै रूपमा उहाँ पनि सम्मानित, दुवैजना सम्मानित हुनुहुन्थ्यो। उहाँको सट्टा पनि सावित्री पाठकज्यूले नै ग्रहण गरिदिनु होला सम्मानपत्र। बेहोरा यस प्रकार छ। बेहोरा सुनाउन गइरहेको छु। श्री हिमप्रसाद पाठकज्यू, सदस्यता नम्बर 0022, मान्यवर, यस संस्थाको आर्थिक वर्ष 81-82 सालको उच्चतम सेयर खरिदकर्ताको रूपमा आफूलाई उभ्याई यस संस्थाको हितमा सहयोग पुर्याउनु भएको हुँदा उक्त कार्यको उच्च कदर गर्दै उच्चतम सेयर खरिदकर्ता सम्मान 2082ले उपाधिसहित यो सम्मानपत्र सादर अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। प्रबन्धक कृष्णबहादुर केसी, सचिव पुरुषोत्तम थापा, प्रमुख अतिथि कालिका प्रसाद दवाडी, अध्यक्ष विष्णु प्रसाद पोखरेलज्यू। सम्मानित व्यक्तित्व दिनुहोला। सम्मान 2082ले सम्मान गरेका छौँ। त्यसै गरी नव।
कार्यक्रम सञ्चालक यस संस्थाका सचिव आदरणीय मेरा दाजु पुरुषोत्तम थापाज्यू, सुनाैलाे तक्मा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभाका सभा अध्यक्ष ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री विष्णु पोखरेलज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण यस संस्थाका कार्य समितिका पदाधिकारीज्यू, सदस्यज्यूहरू, साथै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहे। नमस्कार। यस संस्थाले आज मलाई यस ठाउँमा उभ्याएर एउटा असल गृहिणीको रूपमा मलाई सम्मान गर्नुभयो। यो संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू, सदस्यज्यूहरू, साथै सेयर सदस्यज्यूहरूलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु। यसै गरी थोरै बचत गरेर धेरै हामीलाई आवश्यक परेको खण्डमा हामीले पैसा लिगेर हामीले आफ्नो एउटा काम, एउटा ठुलो योगदान लगानी गर्न सक्ने यस संस्थालाई अझै पनि म माया गर्न चाहन्छु र यस संस्थामा मैले जे सकेको सहयोग साथ दिइरहन चाहन्छु। हातेमालो गर्दै अगाडि बढ्नेछु।
र मैले अब यहाँ धेरै भन्नुपर्ने त केही छैन। आज जे भए पनि यस संस्थाले सम्मान गरेर मलाई एउटा झन् भारी बोकाइदिनु भएको छ। यो संस्था चाहिँ अगाडि बढुन् र सबैको साथ सपोर्ट रहिरहोस् भन्दै यो संस्थाको 12औं साधारण सभाको उत्तरोत्तर शुभ प्रगति हुँदै जाओस् भन्दै शुभकामना पनि दिन चाहन्छु। मैले धेरै बोल्न चाहिनँ। यहाँहरूको यो कार्य, यो साधारण सभाको भव्यता र भव्यताको सफल र भव्यताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक, यस संस्थाका सचिव मेरो परम मित्र कृष्ण थापाज्यू। आज यस सुनाैलाे तक्मा वचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभाको सभाध्यक्ष गरिरहनुभएका यस संस्थाका अध्यक्ष मेरो परम मित्र विष्णु पोखरेलज्यू, यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका र म त भन्न चाहन्छु यस संस्थाका मेरुदण्ड आदरणीय दाजु कालिका प्रसाद दवाडीज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका कार्य समितिका सदस्यज्यूहरू, विभिन्न कार्य समितिका संयोजकज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, यस संस्थाका शेरधनी साथीभाइहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म उज्जवल ठकुरीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू छन्, धेरै कुराहरू भन्न मन लाग्छ, तर छोटो छोटकरीमा भन्नुपर्दा आज यस संस्थाले 12औं साधारण सभा सम्पन्न गर्न गइरहेको छ। हामी सबै टोलवासीहरू मिलेर जन्माएको यो संस्था वास्तवमा टोलका कोही पनि मान्छेहरू आर्थिक सङ्कटका अवस्थामा कुनै पनि ब्याङ्कमा नेगरा पोगरा गर्नु नपरोस् भन्ने हेतुले जन्माएको यो संस्था आज मैले दरिलो देखेको छु। यो हुनुमा हामी सबै यहाँ उपस्थित सदस्यज्यूहरूको ठुलो योगदान छ। सबैजना मिल्यो भने के हुन सक्दैन भन्ने एउटा परिणाम पनि देखाएको छ। वास्तवमै थोपा थोपाले सागर बन्छ भने जस्तै हामी सबैजनाको पहिला सुरुमा 10-10 हजार जम्मा गरेर आएको यो संस्था आज करोडौँको अवस्थामा पुगेको छ। मलाई लाग्छ यो संस्थाले भोलि अरबौँको व्यापार गरेर हामी सबैलाई, हामी सबै यहाँ जम्मा भएका सदस्यहरूलाई कोही पनि वित्तीय संस्थामा जान नपर्ने अवस्थासम्म पुर्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु। हामी यसै गरी जुटेर जाने हो भने, यसै गरी हामी हातेमालो गर्दै जाने हो भने, यसै गरी हामी सकारात्मक यस संस्थाप्रतिको सोच बनाइरहने हो भने त्यो अवस्थामा पुग्न सकिन्छ। थोरै झिना मसिना कमी कमजोरीहरू भयो होला र त्यसलाई सुधार्दै आज यो अवस्थासम्म लानको लागि यस संस्थाका प्रबन्धक कृष्ण केसीको ठुलो योगदान छ र भविष्यसम्म पनि उनले यो संस्थालाई यस्तै गरी हाँकेर सकारात्मक रूपमा सबैलाई समेटेर लानेछ भन्नेमा पनि म विश्वस्त छु। धेरै कुराहरू त नगरौँ, सबैले यो संस्थाको विषयमा जान्ने अवसर पाइसकेको छ, जानिसक्नु भएको छ र सबैको मैले अहिलेसम्म अनुभूति गरे अनुसार सबैको यो संस्थाप्रति असाध्यै सकारात्मक सोच छ, सबैले साथ सहयोग दिनुभएको छ। यसै गरी निरन्तर साथ सहयोग गर्दै जानुहुनेछ भन्ने अपेक्षाका साथ आज यस गरिमामय सभामा सम्मानित हुने आफ्नो क्षेत्रबाट आफ्नो भूमिकालाई सहज रूपबाट चाहिँ योगदान गर्नुहुने, सम्मानित गर्नुहुने सबै सबैमा हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यति भन्दै आज यस सभामा उपस्थित भएर आफ्नो सहभागिता जनाइदिनु भएकोमा सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद दिँदै यस सुनाैलाे तक्मा बचत तथा ऋण सहकारीको उज्जवल भविष्यको लागि शुभकामना दिँदै सबैको साथ सहयोगको अपेक्षा गर्दै न्यानो न्यानो माया सबैमा बाँड्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
अध्यक्ष वर्तमान सल्लाहकारज्यू, यहाँले जुन मलाई अभिभार दिनुभएको थियो त्यो पुरा गर्दै आइरहेको छु र भविष्यमा पनि पुरा गर्ने बाचा गर्दछु। अब हाम्रो यस संस्थाले वर्षभरिमा भए गरेका विभिन्न क्रियाकलापहरूको बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्न आउँदै हुनुहुन्छ यस संस्थाका सचिव पुरुषोत्तम थापाज्यू।
प्रबन्धकज्यूले अब यस संस्थाको वार्षिक साङ्गठनिक तथा प्रशासनिक प्रतिवेदनको लागि अनुरोध गर्नुभयो र म अब प्रतिवेदन पेश गर्न चाहन्छु। सहकारी संस्था लिमिटेड 12औं वार्षिक साधारण सभामा प्रस्तुत आर्थिक वर्ष 2081-82 को प्रतिवेदन। यस सुनाैलाे तक्मा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका सभाध्यक्ष यसै संस्थाका वर्तमान अध्यक्ष श्री विष्णु प्रसाद पोखरेलज्यू, प्रमुख अतिथि यसका रूपमा यसै संस्थाका बाट पनि हामीहरूलाई महत्त्वपूर्ण सल्लाह सुझावहरू प्राप्त भइरहेको छ। यसको लागि सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो प्रतिवेदन सर्वसम्मतले पारित गरिदिनु हुन प्रस्ताव राख्दछु। धन्यवाद। जय सहकारी, जय सुनाैलाे तक्मा। भण्डारीज्यूलाई अनुरोध गर्दछु।
यस सुनाैलाे तक्मा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा 2082 का सभाध्यक्ष एवं यस सहकारी संस्थाका वर्तमान अध्यक्ष श्री विष्णुप्रसाद पोखरेलज्यू, प्रमुख अतिथि कालिका प्रसाद दवाडीज्यू, यस संस्थाका संस्थापक अध्यक्ष श्री वैकुण्ठ खनालज्यू, पूर्व अध्यक्ष उज्जवल कुमार ठकुरीज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न समिति तथा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र पत्रकार मित्रहरू, यस संस्थाका कर्मचारी साथीहरू, सम्पूर्ण शेयरधनी महानुभावहरू, बचतकर्ताज्यूहरू र साथै हाम्रा टोल एकता टोल बालाजुका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण यस संस्थाको कोषाध्यक्ष म सुरज कुमार राजभण्डारी हार्दिक अभिवादन र न्यानो नमन टक्र्याउन चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, समान उद्देश्य र विचार भएका व्यक्तिहरू बीच आर्थिक क्रियाकलापहरूमा सहकार्य गर्दै अघि बढ्ने संस्था सहकारी भएको हुनाले हाम्रो सहकारी आफ्नो मूल उद्देश्य प्राप्तिमा सफल भएको बेहोरा म यस गरिमामय सभामा सगौरव जानकारी गराउन चाहन्छु। समुदायमा व्यक्तिहरूबीच छरिएर रहेको साधन स्रोतहरू एकीकृत रूपमा सङ्कलन गरी आफ्ना शेयर सदस्यहरू बीचमा नै लगानी गरेर योगदान अनुसारको प्रतिफल प्राप्त गर्न हामीलाई शङ्कास्पद ऋणी वा खराब ऋणीको सूचीमा आफूलाई नपारी असल ऋणीको सूचीमा पर्नुहुन हार्दिक अनुरोध गर्न म 2082-83लाई प्रभावकारी ऋण असुली वर्षको रूपमा सफल बनाउन अनुरोध गर्दछु। र साथै अन्त्यमा यस आर्थिक प्रतिवेदनलाई ताली बजाई पास गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी, जय सुनाैलाे तक्मा। Thank you.
81-82, 82-83 आर्थिक प्रतिवेदन पेश गर्नुभयो र उहाँले यहाँ भन्दाखेरि केही नभुल्नु भएको उसमा पुस्तकमा पनि हेर्नुहोला। र केही सल्लाह सुझाव छ, यहाँहरूको मनमा जिज्ञासा छ भने भनिदिनु हुन अनुरोध गर्दछु, जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु। र छैन यदि सबै चित्तबुद्धो छ भने अब ताली बजाएर पारित गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस्, धन्यवाद सम्पूर्णमा। अब हामी कार्यक्रमको लगभग लगभग अब अन्त्यतिर नै गइरहेका छौँ। अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री कालिका प्रसाद दवाडीज्यूलाई अनुरोध गर्दछु।
सुनाैलाे तक्मा सहकारी संस्था 12औं वार्षिक उत्सवमा उपस्थित हुने सम्पूर्ण महानुभाव तथा साथीभाइहरू, साथै अध्यक्षता ग्रहण गर्नुहुने संस्थाका अध्यक्ष श्री विष्णुप्रसाद पोखरेलज्यू, सल्लाहकार भैया उज्जवल ठकुरीज्यू र साथै मञ्चमा हामी धेरै नै मञ्चमा बसेको हुनाले सबैको नाम संशोधन गर्दाखेरि चिसो छ, समय पनि टाइम लाग्ने भएको हुनाले समस्त सल्लाहकार साथीहरू, असल ऋणी बचतकर्ताहरू, डिपोजिटकर्ताहरू, उपस्थित सेयरधनीहरू, कर्मचारी वर्गहरू सबैलाई म एकमुष्ट धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरू समय आइदिनु भयो र यस संस्थालाई उज्यालो बनाइदिनु भयो र संस्थाको क्रियाकलापबारे सबैले तारिफ मात्रै गर्दा यो भित्रको पनि केही कुरा मैले भन्नुपर्ने हुन्छ। र सहकारीको विषयवस्तुमा अहिले जानकारी नहुने कुनै पनि व्यक्ति छैन। सहकारीको इतिहासमा नेपालमा सहकारीको प्रस्तुत विकास भएको चाहिँ 20, 25, 30 वर्ष हो। एक घर एक सहकारी मान्छेहरू प्रत्येक छन्। सहकारीको विषयमा सबैलाई जानकारी छ। तर सहकारीका पनि आफ्ना आफ्ना विषयवस्तुहरू छन् र अहिले सहकारीलाई हरेक दृष्टिकोणले सहकारी ठिक छैन भन्ने मान्छेमा भावना फैलिएको छ। तर हाम्रो यो संस्थाले विगत 12 वर्षदेखि 12औं साधारण सभासहित हामीले गरेको हुनाले 12 वर्षको इतिहासमा त्यति हामीसँग कुनै पनि विचलन देखिएको छैन। र कहिले कहिले छिमेकीद्वारा अलिकति खिचखिच, कर्मचारीबाट अलिकति तानातान, कहिले कहिले ऋणी र सहकारी सेयरधनीहरूबाट अविश्वास, यस्ता सानातिना कुराहरू पनि कहिले कहिले निक्लिने गर्छन्। त्यो संस्थाको रूपै हो र यसको लागि हाम्रो पूर्व अध्यक्ष हाल सल्लाहकार उज्जवल ठकुरी, विष्णुप्रसाद पोखरेलज्यू इत्यादि साथीभाइको सहयोग र संरक्षणले यो संस्थाले राम्रो हैसियत कायम गरेको छ। यो संस्थालाई हामीले भन्नुपर्दाखेरि करिब करिब नाम सुनाैलाे तक्मा भए पनि यो संस्था हाम्रो छिमेकी संस्था हो। हामी सम्पूर्ण छिमेकी साथीभाइ, छिमेकी मान्यजन, छिमेकी इष्टमित्र भएर नै हामीले यो संस्था चलाएका छौँ। छिमेकीको हैसियतबाट ऐँचो पैँचो र सरसापट गरेर हाम्रो जम्मा कारोबारै तपाईँको 2 करोडको भएको अङ्क भएको हुनाले जुन अहिले हामीले यो बिल्डिङमा कार्यक्रम चलाइरहेका छौँ, यसको मुख्य ओनर नै मालिक नै उज्जवल ठकुरीजीहरू हुनुहुन्छ। यसको अरबको बिल्डिङमा हामीले कार्यक्रम गरेका छौँ भने 2 करोडको कारोबारको सहकारीको हैसियत कति ठुलो भइहाल्छ त। यो खास गरेर छिमेकी र आफन्त साथीभाइहरूमा नै चलेको संस्था हो। अहिलेको व्यवस्थामा सहकारीप्रति नेपाल सरकारले पनि राम्रोसँग ध्यान दिएको छ। अडिटको सिस्टम अलगै छ, नियम कानुनको सिस्टम अलगै छ। अब दिनदिनै सहकारीलाई सिधै राष्ट्र बैङ्कले अनुगमन पनि गर्ने भएको हुनाले अब आइन्दा योभन्दा पूर्व जसको सहकारी संस्थामा जे अपचलन भए तापनि अब त्यो स्थिति हुन आउने छैन। हाम्रोमा त त्यो रोग पटक्कै छैन। र यहाँहरूले अहिलेसम्म जे जति यहाँ लगानी गर्नुभएको छ,
जे जति ब्याज पाउन छ, जे जति सेयर रकम राख्नु भएको छ त्यसको मुनाफा उचित रूपमा हामीले दिए जस्तै आएको छ। हाम्रो कर्मचारीहरूले पनि राम्रो मेहनतै गरेको छ। र मैले भन्नुपर्दाखेरि सहकारीभित्रको गलत र कमजोरी कारण के छ भन्नुभयो भने अब ठुलो ऋण कहीँ गएर 2 वर्ष 4 वर्ष 3 वर्ष, अब हामीले 2 करोडको कारोबार गर्ने संस्थाले ठुलो ऋण भन्दाखेरि 10 लाखभन्दा माथिकालाई मान्नुपर्छ। त्यति ऋण कहीँ हाम्रोमा हामीमा त्यस्तो छैन होला, मैले व्यक्ति विशेषलाई भन्न खोजेको नि होइन, मैले एउटा दृष्टान्त र सहकारीको अभ्यासको कुरा गरेको हुँ। त्यो ठुलो ऋण 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष एकजना साथी कहाँ गएर ब्लक भयो भनेदेखि 10,000 10 लाख रुपैयाँ एकजना साथीले लाएर व्यापार बिजनेस गर्यो भनेदेखि अर्को थोरै पैसा जम्मा गर्ने साथीले आफ्नो औषधि उपचार र बच्चाको फिस भर्ना फिस तिर्न पाउँदैन। किन? आफूले जम्मा गरेको पैसा त्यहाँ ब्लक हुन्छ। त्यही पैसा रनिङ भएपछि अरू साना डिपोजिटकर्ताले सुविधाहरू पाउने हो। त्यसो हुँदाखेरि कुनै पनि सहकारी संस्थाको तपाईँको ऋण ठुलो समयमा, हाम्रो यति ठुलो संस्था होइन, सानो संस्थामा अलिकति ठुलो पुँजी कहीँ गएर ब्लक भयो भनेदेखि एक ठाउँमा गएर 10 लाख 20 लाख रुपियाँ ब्लक भइदियो भने त्यसको असर साना बचतकर्ता 200 जनालाई फरक पर्छ। 20 लाख रुपियाँ गएर कहीँ ब्लक भइदियो 2 वर्ष 3 वर्ष भनेदेखि त्यसको असर कतिजनालाई पर्छ? 200 जना साना बचतकर्तालाई पर्छ। अनि 200 जना साना बचतकर्ता एकैचोटि कराइदियो भने अनि सहकारीको स्थिति र इज्जत जनताले बुझ्नु के हुन्छ। अहिले सहकारीमा सबभन्दा ठुलो रोगै यही, कहीँ गएर ठुलो पैसा ब्लक भइदिन्छ अनि सानो पैसा औषधि उपचार गर्न, बच्चाको फिस तिर्न, सानातिना बिहा व्रतमा घर खर्च गर्न भनेर मान्छेले सात्दै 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 गएको हुन्छ। पैसा चाहिँ गएर ठुलो ऋणी कहाँ गएर ब्लक भइदिन्छ, सानो बचतकर्ताले पैसा पाउँदैन। त्यसो हुँदाखेरि के हुन्छ, 100 150 200 400 जनाको मिनिमहरूको पत्रकारिताहरूको यिनीहरूको सबैको त्यो एउटा विषय बन्छ र सहकारी बदनाम हुन्छ। अहिलेको मुख्य रोग नै त्यही छ। हाम्रो संस्थामा त्यस्ता रोगहरू पल्किएको छैन जस्तो मलाई लागेको छ। मैले कसैलाई भन्नु खोजेको नि होइन, यो सिस्टम र सहकारी बुड्नाका कारणहरू यहाँहरूसँग प्रश्न गरेको हो। र गर्दै जाँदाखेरि हाम्रो यो संस्था चलाउने मान्छे अति नै जिम्मेदार हुनुहुन्छ। विष्णु पोखरेलजी आफै अध्यक्ष हुनुहुन्छ, उज्जवल ठकुरीजी यसको संस्थापक हुनुभयो, अरू ठकुरी बन्धुहरू यसैमा हुनुहुन्छ, ध्रुवबहादुर कर्णेल सर यसैमा हुनुहुन्छ। फेरि सबै ठाउँको घर एकै ठाउँमा छ। कस्ता व्यक्तिहरू यो सञ्चालनमा छन् भने त्यदि यो सहकारी संस्थान व्यक्तिगत छन्, बरु आफ्नो घर बेच्लान्, आफ्नो घरको झ्याल बेच्लान्, तपाईँहरूको 4 पैसा कुनै व्यक्तिले खानेवाला सञ्चालक समितिमा छैन। यो कुरा तपाईँहरू निर्भीक रहनुहोस् र तपाईँहरूसँग भएको पैसा ल्याउनुहोस्, उचित हिसाबमा लगानी लगाउनुहोस्, ब्याज लिनुहोस्, घर व्यवहार चलाउनुहोस्, तपाईँहरू निर्भीक रहनुहोस्। म यो कुरा बारम्बार मैले दोहोऱ्याएर भनेको छु। अहिलेसम्म हामीमा यस्तो शङ्का उपशङ्का आएको पनि छैन। कहिले कहिले सानातिना कुराहरू भइरहन्छन्, ती त हामी सल्लाह गरेर हामीले निवारण गर्दै जान्छौँ। र जहाँसम्म क्षेत्र छ, अहिलेको ऐन नियम कानुनले हामीले क्षेत्र क्रस गर्न पनि पाइँदैन, क्षेत्रभन्दा बाहिरको मान्छेलाई सदस्य राख्न पनि पाइँदैन, क्षेत्रभन्दा बाहिर लगानी लगाउन पनि पाइँदैन। त्यसो हुँदाखेरि हर तरिकाले यो संस्था छिमेकी संस्था हो। छिमेकी संस्थाले छिमेकीले नै सहयोग गर्छ, परको मान्छेले सहयोग गर्ने होइन। तपाईँहरूसँग छोरीको, बहिनीको, बुहारीको, ससुराको, सासूको जे जति आफ्ना निजी निजी थोरै पैसा छन्, जे छन्, हाम्रो यो सुनाैलाे तक्मा सहकारीमा राख्नुहोस्। यसको भविष्य उज्जवल छ। तपाईँहरूको सेवामा निरन्तर यो सहकारी लगाइरहनेछ। तपाईँलाई म विश्वास दिलाउँछु, मेरो पनि यसमा केही दायित्व छ। म त्यति ठुलो सेयर धनी पनि होइन, ठुलो लगानीकर्ता पनि होइन, बिजनेसम्यान पनि होइन, तर यो संस्थाप्रति म निरन्तर दत्त चित्त दिने र यो भित्र कहाँनिर सप्रिएको छ, कहाँनिर बिग्रिएको छ, अब कुन बाटो हिँड्दा ठिक होला भनेर विष्णु पोखरेलजी, उज्जवल ठकुरीजी, ठकुरी बन्धुहरू सबैलाई समेटेर सल्लाह गरेर जाने व्यक्तित्व भएका हुनाले म पनि यसमा विश्वस्त छु, म पनि छिमेकी नै हुँ। त्यसो हुँदाखेरि यहाँहरूलाई आज यस चिसो समयमा हामीले बोलाएर घन्टौँ राख्यौँ। यो चिसो समय राखे तापनि हाम्रो विष्णु पोखरेलजीले कुनै पिकनिक सिकनिकको आयोजना गरेर कहीँ लगेर तताइदिनु भने उहाँले फेरि पनि डबल धन्यवाद दिन हामी विचार गर्छौँ, उहाँलाई पनि प्रेरणा दिनुहुन्छ। अहिले लगानी थोरै थोरै लगानी भयो नि यहाँ करोडौँको कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले खालि इज्जतको लागि मात्रै यो संस्था धानेको हो। यो उहाँहरू जति पनि सञ्चालक साथीहरू हुनुहुन्छ, यो सहकारीबाट उहाँहरूको एक दिनको चिया खर्च पनि चल्दैन। यस्ता यस्ता दिग्गज साथीहरूको माझमा एउटा संस्था सञ्चालन गरेर तपाईँ हामी सबै उपस्थित भएर चियापान खाएर फुलका माला लाएर उहाँहरूका सामने हामी बस्न पाउनु नै हाम्रो भाग्यका कुरा हो। यसलाई तपाईँहरूले जति सक्नुहुन्छ माथि उठाउनुहोस्। यही म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
र प्रमुख अतिथि कान्त प्रसाद तराडीज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, यस संस्थाका मेरा आत्मीय सञ्चालक समिति तथा लेखा समिति सुनिरीक्षक समितिका पदाधिकारीहरू, सल्लाहकारज्यूहरू, यस समितिका सदस्यज्यूहरू, यस संस्थाका अनवरत खटिरहने कर्मचारी मित्रहरू, संस्थाका खम्बा सेयर संस्था सदस्यज्यूहरू र यस संस्थाका प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई एक मुष्ट संस्थाको तर्फको हैसियतले हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा अवस्थित सुनाैलाे तक्मा तथा बचत ऋण सहकारी संस्था आबद्ध सेयर सदस्यहरूलाई आर्थिक स्तरोन्नतिका लागि नियमित बचत गर्ने बानी बसाल्न तथा प्रोत्साहन गर्न, उचित ब्याज दरमा ऋण लगानी गर्न, विभिन्न मितिमा क्रियाकलापहरू मार्फत सदस्यज्यूहरूलाई आर्थिक रूपमा आमन्त्रित बनाउने प्रयास गर्दै आइरहेको कुरा चट्ट सुनाउन पाउँदा आज मलाई ज्यादै खुसी लागेको छ। यसरी नै यहाँहरूको विश्वास, सल्लाह सहायता र सधैँभरि पाइरहन म विष्णुप्रसाद पोखरेल यहाँहरूको विशेष अनुरोध गर्दछु। देशमा घटेको सहकारी क्षेत्रको विषम परिस्थिति र यसको राज्यको आमन्त्रित अर्थतन्त्र समेत असर गरिरहेको अवस्थामा गइरहेकोमा यस सर्वविदितै छ। तर यस बानीमा हाम्रो यस सुनाैलाे तक्मा तथा बचत ऋण सहकारी संस्थालाई कुनै पनि आर्थिक व्यवहार कुनै पनि आर्थिक व्यवहार यस संस्थाले विभिन्न सेवामा अलावा अब बिस्तारै सामुदायिक सहकारी शिक्षा तथा स्वास्थ्य, सांस्कृतिक र कार्यक्रम, कृषि तथा अन्य अन्वेषणात्मक कार्यक्रममा समेत आगामी वर्ष विशेष सञ्चालन गर्ने कुरा तपाईँहरू साथ राख्न चाहन्छु। अन्त्यमा आफ्नो आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी सहभागी हुनुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सेयर सदस्यहरू पुनः एकपटक अभिवादन साथ हार्दिक धन्यवादका साथै आगामी दिनमा पनि यहाँहरूको यस्तै सहयोग तथा साथ रहने कुरा कुनै पनि कमी हुने छैन भन्ने विश्वास व्यक्त गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। साथै अब आजको यस कार्यक्रमको अन्त्य भएको घोषणा गर्दछु। खाना तयार भयो होला, अब खानातिर लाग्ने बिस्तारै।